हेटौँडामा यो मजदुरहरू, औद्योगिक क्षेत्र पनि भयो, मजदुरहरू धेरै भएको ठाउँ पनि हो। ठेलगाडामा तरकारी ठेलेर हिँड्ने, मकै पोलेर हिँड्ने, काँधा नाम्लो हालेर लोड अनलोड गरेर हिँड्ने मजदुरहरूको बारेमा हामी के सोचेका छौँ? हँसिया हतौडा बोक्ने एउटा नेता त्यहाँ मेयर भएर बस्छ हो। हँसिया हतौडा बोक्ने एउटा नेता यहाँ मुख्यमन्त्री भएर बस्छ। हँसिया हतौडा बोकेरै एउटा मन्त्री अस्तिसम्म स्वास्थ्य मन्त्री भएर बसेका यिनै नेताहरू चाहिँ ठाउँमा पुग्छन् चुनावबाट। अनि त्यो भोट हालेर जिताउने चाहिँ के पायो? यति धेरै दक्षिणपन्थी क्यारेक्टर विकास हुँदैछ कि त्यो क्यारेक्टरले चुनावदेखि चुनावसम्म हाम्रो अरू बेला जनतासँग त हाम्रो कुनै सम्पर्कै छैन, सम्बन्धै छैन। कोही जनताले आएर हामीसँग केही जायज कुरा गर्यो भने शत्रु ठान्ने, आज यसले न्यु खोजिया कुरा गर्यो भनेर शत्रु ठान्ने प्रवृत्ति छ। भन्दा वामहरूको बिचमा पनि हिजो केपी ओलीले बलियो प्रधानमन्त्री बन्नको लागि गरे जस्तो वाम एकता काम छ कि छैन? त्यस्तो चाहिँ एकता काम छ कि छैन? त्यो एकता त गरियो नि, पार्टी पनि मिलाइयो, दुईटा अध्यक्ष पनि बनाइयो, तर त्यो साँच्चै पार्टी भएर चल्यो त? चलेन। हरेक इन्च इन्चमा एकले अर्कालाई झुक्याउने जस्तो काम मात्रै हुँदै गयो। त्यसले गर्दाखेरि त्यो कम्युनिस्ट पार्टी बनाउन जति ध्यान पुर्याउनु पर्ने हो त्यो कुरामा हाम्रो ध्यान पुगेन। बजेट त कमरेडहरू त्यो आकाशबाट सूर्यको किरण नछिर्ने गरी पठाए पनि पुग्दैन। तपाईँले केही नयाँ कुरा गर्न सक्नुहुन्न। गर्ने कुरा चाहिँ के हो कि समाजको परिवर्तनको लागि हामी के गर्न सक्छौँ भन्ने खालको कुरा चाहिँ त्यहाँबाट आउनु पर्यो, होइन? अहिलेसम्म हामीले माग्ने के गर्छौँ थाहा छ? खालि रोडकै लागि माग्छौँ, पखेरै भत्काउनको लागि माग्छौँ, खालि सडक मात्रै हो त विकास। मान्छेको जीवनस्तर परिवर्तन गर्ने अरू अरू कामहरू छैन, त्यतातिर त हाम्रो कुनै ध्यानै छैन। यही हेटौँडाको पनि यही नगरपालिका कति वर्षदेखि कम्युनिस्टहरूको हातमा हो त भनौँ त? कति वर्षदेखि कम्युनिस्टहरूको हातमा? कम्युनिस्टहरूकै नेता गएर त्यो मेयरको कुर्सीमा बसेर आजसम्म सर्वहारा श्रमजीवी जनताको लागि चाहिँ हामीले यो यो काम गऱ्यौँ भनेर देखाउने काम चाहिँ के छ? त्यसो हुनाले हामी एकचोटि एकीकृत समाजवादी पार्टी नयाँ ढङ्गले विकास गर्ने कोसिस गरिएन, यो खालको गहिराइमा गएर कुराकानी खोज्न थालिएन भने हामी पार्टी बनाउन सक्दैनौँ। सबै पार्टी उस्तै काङ्ग्रेस, एमाले, अरू के के जे जे भन्यो नि सबै एउटै हुन्छ, के पनि फरक छैन। अन्तमा सबै पुँजीपति वर्गको प्रतिनिधि है, सबै सामन्तका क्यारेक्टर बोकेर गएका ठग वर्गको प्रतिनिधि भएर त्यो 5 वर्ष बिताएर।